ल ल नानीहरू यताबाटै भयो, उता उतै।
आदि पत्रकार पाद्री गंगा प्रसाद प्रधानको स्मरणमा सिक्किमको प्रवेशद्वार रङ्पोमा शनिबारको दिन स्मरण र्याली र पाद्रीको नाममा कार्यक्रम पनि सृष्टा सङ्गमको पक्षमा गरियो। बिहान 10 बजीदेखि यहाँको इपी भवनमा रङ्पोबाट र्याली गरी बजार परिक्रमा गर्दै यसै भवनमा आई कार्यक्रममा परिणत गरियो। पास्टर कालेब गजमेरको प्रार्थनाबाट थालिएको कार्यक्रममा स्वागत वक्तव्य एल्डर पत्रुस गुरुङले राखे। हानोक थापाले सञ्चालन गरेको कार्यक्रममा पाद्री गंगा प्रसाद प्रधानले भारतीय नेपाली भाषा र पत्रकारिता क्षेत्रमा दिएको योगदानमाथि वरिष्ठ साहित्यकार सलोन कार्थकले प्रकाश पारे। उनले पाद्रीद्वारा सम्पादित गोर्खे खबर कागजको नमूना र उदाहरणसहित गंगा प्रसादले दिएको योगदानबारे बताए। कार्यक्रममा पाद्रीले लेखेको गीतहरू प्रस्तुत गरियो भने नृत्य पनि प्रस्तुत गरियो। यसै कार्यक्रममा गंगा प्रसाद प्रधानमाथि प्रथमपल्ट पुस्तक लेख्ने तथा भारतीय नेपाली साहित्यको वरिष्ठ साहित्यकार सलोन कार्थकले सृष्टा सङ्गमको तर्फबाट सम्वर्धना जनाए। सृष्टा सलोन कार्थकको जीवनी कवि हानोक थापाले राखेका थिए भने उनलाई अतिथिहरूको बाहुलीबाट खदार्पण गर्दै सल ओढाएर सम्वर्धना पत्र प्रदान गरी सम्मान जनाइयो। सिक्किम न्युजसँग बात गर्दै आयोजक समितिकी अध्यक्ष के के प्रधानले यसो भन्नुभयो।
स्रष्टा सङ्गमको तत्वावधानमा हामीले 11 र 12 तारिकको दिन जुन यो कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ, यसको मुख्य उद्देश्य चाहिँ पादरी गङ्गा प्रसाद प्रधान, जो चाहिँ एउटा नेपाली साहित्य जगतको एउटा आदि पत्रकार हुनुहुन्छ वास्तवमा, तर उहाँ अहिलेसम्म अलिकति ओझल परेको कारणले गर्दा चाहिँ हामीले उहाँलाई एउटा भनौँ भने एउटा प्रकाशमा ल्याउन खोजेको। अनि यो कार्यक्रमद्वारा चाहिँ हामीले र्याली पनि गर्न गइराखेका छौँ। अनि यो र्यालीद्वारा चाहिँ उहाँको विशेषताबारे सबै जनताले जान्न सकुन्, सबै गोर्खे भाषी, नेपाली भाषीले चाहिँ यो कुरोलाई जान्न सकुन् भनेर हामीले यो कार्यक्रमलाई राखेका छौँ।
सिक्किम न्युजको निम्ति ब्युरो रिपोर्ट।